पनि म देखाउँदैछु यो भिडियो। यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यो आज मैले देखाउने भिडियो छ नि, आज मैले त फर्स्ट देखाएँ, सेकेन्ड देखाएँ, थर्ड देखाएँ, आज फोर्थ भिडियो देखाउँदैछु। यस पछाडि अझै काठमाडौँका मेयर सोभिता गौतम लगायतका अझै करतुतहरू सहितको अर्को पाँचौँ भिडियो पनि फेरि सार्वजनिक गर्छु चुनाव हुनुभन्दा केही दिन अगाडि। यो जसले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउन उक्सायो, आगो लगाउने डिजाइन गर्यो, जो जो सिंहदरबारमा गएर आफैले आगो झोसे, जेल भट्काएर हिँडे, जेलका कैदीबन्दीहरू केही छन्, निर्दोष पनि भागे होला, त्यो दोषी मान्छे पनि भगाइयो। आज ती सबैलाई चुनाव चाहिएको छ, सबै नेता बनाइरहेको छ। जसले एकछिन भाइ, जसले सिंहदरबार र सर्वोच्च अदालतमा बन्द कोठामा बसेर डिजाइन गरेर सबै काम गरायो, उनीहरूलाई नै अघि बढाएको छ। भनेका एलिट वर्गका डिप स्टेटका मान्छे हुन्। नेपालमा पनि एउटा डिप स्टेट छ, ती डिप स्टेटका मान्छे हुन्। र तिनले के गर्छन् भन्दाखेरि सामाजिक उत्तरदायित्व बोकेको पत्रकारिता, अघि मैले भने नि, बाल मन्दिरमा जोगाउने पत्रकारिता जो जसरी चाहिएको थियो, आज हामीलाई देश जोगाउने, यो मुलुक जोगाउने, धर्म जोगाउने, संस्कृति जोगाउने पत्रकारिता चाहिएको छ। म तपाईँहरूसँग त्यो आश गर्छु। कुरा बुझ्नुभयो कि? अब हामी सबैजना मिलेर यो देश जोगाउन लागेनौँ भने अब देश पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको दिनदेखि यता एकपल्ट जङ्गबहादुर राणाले त्यतिखेर भण्डार खाल पर्व गरेर चाहिँ नि देश जोगाएको थियो। आज त्योभन्दा डरलाग्दो स्थितिमा देश पुगेको छ। यदि यो पल्टको चुनाव भयो, यो चुनावको उद्देश्य जेनजीको माग के थियो? सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खोइ त भ्रष्टाचारलाई कारवाही भयो, कार्की आयोग कहाँ गयो? र कार्की आयोगलाई म एउटा चुनौती दिन्छु, कार्की आयोग पनि गोविन्द केसीकै मान्छे हुन्, त्यो उतैबाट चलेका मान्छे हुन्। र कार्की आयोगले ल ठिक छ, बच्चा मार्नलाई पुलिसलाई आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन् नि, त्यो बन्द कोठाभित्र बसेर यो सबै प्लान गर्ने मान्छे पनि त त्यति नै दोषी होला नि त, हुन् कि होइन? हो कि होइन भन्नुहोस् त? भनेपछि नि दुईटैलाई कारवाही गर्नुपर्छ। पहिला